यस कार्यक्रमका अध्यक्ष एवं हाम्रो पार्टीका जिल्ला कार्य समिति अध्यक्षज्यू, आजका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री एवं हाम्रा पार्टीका अध्यक्ष, साथै यो मेची काली यात्रा, राष्ट्रिय स्वाभिमान यात्राका नेतृत्वकर्ता कमल थापाज्यू, पार्टीका विभिन्न तहमा र तत्त्वमा रहनुभएका साथीहरू र पार्टीका प्रदेश, यो प्रदेशका प्रमुख हेमजाङ गुरुङ, 6 नम्बर प्रदेशका प्रमुख हाम्रा धनबहादुर बुढाजी र हाम्रा पूर्व मन्त्रीहरू भीमप्रसाद गौचनजी र तोरङ गुरुङ लगायत पार्टीका सम्पूर्ण साथीहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नु यहाँ आउनुहुने साथीहरू, धार्मिक सङ्घ संस्थाका मित्रहरू र पत्रकार मित्र बन्धुहरू र प्रत्यक्ष रूपमा यो प्रसारण भइरहेको प्राइम टेलिभिजन हेरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र यहाँ पोखरामा यहाँ उपस्थित हुनुभएका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी सबैलाई म एउटा कुरा के भन्न चाहन्छु भने भर्खरै एकदम हाम्रो प्रखर वक्ता हाम्रो सांसद राजेन्द्र भाइले मिठा तर्क र मिठा भाषण गरेर जानुभएको छ। त्यसदेखि म पछि जो अध्यक्ष हुनुहुन्छ, हाम्रो अध्यक्ष त कुरै गर्नु पर्दैन, तपाईँहरूलाई थाहा छँदैछ, उहाँका कलायुक्त भाषण आउँछन् मिठायुक्त। त यो बिचमा म तपाईँलाई यो यात्राको विषयमा र आफूलाई यो यात्राको औचित्य विषयमा र विशेष के कुराहरू म चाहिँ सर्टकट रूपमा, शुष्क रूपमा म राख्न चाहन्छु। यो यात्रामा जुन हामी गरेर यहाँ चाहिँ मेचीदेखि महाकाली पुगेर तपाईँहरू समक्ष यहाँ आइपुग्दाखेरि तपाईँहरूबाट जुन किसिमको सद्भाव, प्रेम र माया हामीले पाएँ र यो माया र प्रेम अरू जिल्ला जसरी जसरी हामीले प्राप्त गरेको थियौँ र हाम्रो एजेन्डालाई बलियो बनाउनलाई, हाम्रो जुन मिसनलाई पुरा गर्नलाई तपाईँहरूको यो एजेन्डाले थप हाम्रो ऊर्जा मिलाएको छ र थप बलमा प्राप्त भएको छ। त्यस कारणले तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म हामी 15 गते अर्थात् 14 गते चाहिँ नि पतिवारा माता साक्षात देवीको दर्शन गरेर, त्यहाँ अनुष्ठान गरेर, पूजाआजा गरेर हामीले 15 गतेबाट हामीले यात्राको कार्यक्रम सुरु गरे। पतिवाराका देवीको माताको ठाउँ कुरा गर्नुपर्दाखेरि समुद्रको सतहदेखि 12,500 फिटमा रहेछ। 12,500 फिटमा हामी अनुष्ठान गरेर उहाँ साक्षात देवीको आशीर्वाद लिएर यो यात्रा अब हाम्रो मेची टु महाकाली अर्थात् पूर्वको ताप्लेजुङ जिल्लाबाट सुरु भई पश्चिमका सुदूरपश्चिमका महाकाली अञ्चलका कञ्चनपुर पुगेर हामी के अरे काठमाडौँ जाने क्रममा यो रुट भएर यहाँ आएको छौँ र तपाईँहरूको समक्ष यहाँ उपस्थित भएर आफ्नो के कुरा राख्ने सौभाग्य मैले पाएको छु। यो यात्रा वास्तवमा भने कुनै दलको विरोधमा, कुनै धर्मको विरोधमा, कुनै जातिको विरोधमा, कुनै चाहिँ यो सरकारको विरोधमा पनि होइन। यो यात्रा भन्ने कुरा के हो भन्यो भने हाम्रो पार्टीले जो उठाएका कुराहरू छन्, दुई जुन किसिम हिन्दू राष्ट्रको कुरा, राजाशाहीको लोकतन्त्रको कुरा र सङ्घीयताको बारेमा पहिले हाम्रो पार्टीले चाहिँ एकता महाधिवेशन पास गरेको कुरालाई नै हामी लिएर हिँडेको छ। जहाँसम्म अहिले यो यात्राको क्रममा हामी घुमेर आउँदाखेरि हेर्नुहोस्, रातको कहिले 8 बजे आमसभा सुरु भयो। पहिले जस्तो जनता यहाँ बरु हाम्रो पहाडतिर त्यस्तो रहन्छन् र छैन त्यतिको, तर तराईतिर जब हामी 2 नम्बर प्रदेश झरे, 1 नम्बर के प्रदेश र 2 नम्बर के प्रदेश र त्यसपछि यो तराईको साइड हामी घुम्दाखेरि 8:30 बजे पनि आमसभा सुरु भयो। हामी बिहान 5 बजे उठेर पनि कार्यक्रम सुरु गरे र 11 बजीसम्म कार्यक्रम पनि हामीले बेहोरे। 11:30 बजीसम्म कृष्णनगर, जो तपाईँ लुम्बिनी अञ्चल कृष्णनगरमा त 11:30 बजीसम्म पनि उहाँहरू गेट गेटमा बसेर हामीलाई चाहिँ पर्खेर बसिरहेको। यस्तो यही हेर्दाखेरि के थियो भने अबको हाम्रो एजेन्डाको जो पहिलो विषय छ हिन्दू राष्ट्र स्थापना गर्ने, पुनर्स्थापना गर्ने कुरा त अब भयो, त्यो चाहिँ अहिलेको हिसाब हेर्दाखेरि भयो भयो जस्तो मलाई लागिसक्यो। यस कारणले अहिले मैले भने हामी कसै विरोध भएन कि अहिलेको यात्रा हाम्रो धर्म, संस्कृति, परम्परा, एकता र हाम्रो राष्ट्रिय अखण्डताको लागि, राष्ट्रिय एकताको लागि र सबै नेपालीहरू एकजुट भएर बस्नको लागि, त्यो वातावरण सिर्जना गर्नको लागि र त्यसलाई यो कुराहरूलाई पुरा गर्नलाई सरकारलाई दबाब दिनको लागि र जनतालाई उठाउनलाई यो कार्यक्रम सुरु गरेको हो। यस कारणले अब यो कुरा तपाईँहरूले बुझ्नुपर्ने जरुरी छ। हेर्नुहोस्, अब म तपाईँलाई विषयमा आउँछु। हामीले फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हामीले केन्द्रमा प्रधानमन्त्रीजीलाई हाम्रो अध्यक्षको नेतृत्वमा हामी गएर ज्ञापन पत्र दिए भने यो प्रदेशमा हाम्रो मुख्यमन्त्रीलाई, यहाँको मुख्यमन्त्रीलाई र जिल्ला जिल्लामा सातवटा प्रदेशमा मुख्यमन्त्रीलाई र अरू बाँकी जिल्लामा सिडिओलाई हामीले ज्ञापन पत्र 22 बुँदे ज्ञापन पत्र हामीले बुझाएका छौँ। ती ज्ञापन पत्रमा को बारेमा हामीले धेरै कुराहरू छन्, तर म 3-4 कुरा मात्रै म तपाईँलाई इङ्गित गर्न चाहन्छु। पहिलो कुरा हाम्रो हिन्दू राष्ट्र पुनर्स्थापना हो। हिन्दू राष्ट्र पुनर्स्थापनालाई धर्म, अहिले जो धर्मनिरपेक्षलाई खारेज गरेर यो सरकारले पुनः हिन्दू राष्ट्र पुनर्स्थापना गर्नु पर्यो भन्ने हाम्रो चाहिँ माग हो। अब हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने यो मागहरू पुरा गर्नुपर्छ भनेर हामीले भनेको छ। यदि यो हिन्दू राष्ट्र चाहिँ नि पुनर्स्थापना गर्ने तपाईँहरूसँग दुईवटा बाटो छ। एउटा बाटो यो जुन हामी लगाइरहेको छ, जुन बाटो जो छ, यसमा सारा हिन्दू धर्म यो अर्थात् यो हिन्दू राष्ट्र हुनु भन्ने हामीहरू एक भएर सङ्घर्षमा उत्रिनु पर्यो। यो सरकारले यही सदनबाट यो हिन्दू राष्ट्र घोषणा गर्छ। अब यो चाहिँ नि तपाईँ हामीले गरेको यो सजिलो बाटो यो हो। अब होइन अर्को उपाय बाटो के भने अघि राजेन्द्र भाइले भन्नुभयो जस्तै अब 4 वर्ष अब रेगुलर चुनाव हुने भने 4 वर्षमा चुनाव हुन्छ। आउने 4 वर्षमा तपाईँले राप्रपालाई यसको राप्रपालाई बहुमत दिएर चाहिँ चुनाव जिताउनु पर्यो, अनि मात्रै हिन्दू राष्ट्र हुन्छ। अरूले हिन्दू राष्ट्र कायम गर्ने कुनै पार्टी छैन, गरे यही पार्टीले गर्दा अरू गर्नै सक्दैन। जनता र यो पार्टी मिलेर हिन्दू राष्ट्र कायम गर्नु पर्यो। त्यसकारण यसैमा म तपाईँलाई जोड्न चाहन्छु, यो हामीले जुन किसिमको चाहिँ के अरे प्रधानमन्त्रीले ज्ञापन पत्र दिएको छ, त्यो ज्ञापन पत्र सकारात्मक रूपमा केही सिन्टममा दिएन भने यो चैतको पहिलो त्यो हप्तादेखि अथवा चैत महिनादेखि हामीले सङ्घर्ष सुरु, जनसङ्घर्ष सुरु गरेको भनेको छ। त्यो सङ्घर्षमा तपाईँहरूलाई सरकारले जब पुरा गर्छ गर्छ हाम्रो ठेगाना थाहा छैन। त्यो सङ्घर्षलाई हिन्दू राष्ट्र पुनर्स्थापनालाई तपाईँहरूले साथ दिनु पर्यो। यो सङ्घर्ष साथ दिएपछि हामी यही सडकबाट आन्दोलन गरेर हिन्दू राष्ट्र स्थापना गर्छौँ भन्ने हाम्रो आफ्नो सोचाइ हो। यहीलाई तपाईँहरूसँग हामीले भोट माग्न आएको होइन, यही कुरा तपाईँहरूसँग सहयोग माग्न आएको हो। त्यसकारण अघिले भने यहाँ कुरा उठिसक्यो, भनिसक्यो, पूर्व साथीले भन्नुभएको छ भाइले, हामी बौद्ध मार्गी हौँ। बौद्ध मार्गी र लिम्बू वाङका चाहिँ लिम्बू धर्मलाई मान्ने मान्छेहरू आज चाहिँ हिन्दू राष्ट्र भनेर हुनुपर्छ भनिरहेको छ भने हिन्दूहरू ठ्याक्क कानमा तेलहरू सुत्छ। अब के तपाईँ धर्मै आस्था छैन भन्नु, म मेरो आस्थै छैन भन्नुहोस्, केही छैन त्यसमा। अब आस्थावाला लेख्ने बेलामा हिन्दू धर्म भनेर लेख्ने आफ्नो चाहिँ महलमा, धर्म महलमा, अनि आफ्नै चाहिँ उहीँ चाहिँ हिन्दू धर्ममाथि कहाँ कहाँ चाहिँ खोलामा पुर्याएर बलात्कार गरेर के गरेर मारेर फाल्दा पनि हिन्दूले जाग्दैन, हिन्दू जाग्दै जाग्दैन। अचम्म हिन्दू छ यो देशको हिन्दू, म त छक परिसक्यो। त्यस कारणले अहिले हामीले हिन्दू राष्ट्र किन मागे त?
हिन्दु राष्ट्र हिजो म तपाईँलाई हिन्दु राष्ट्र चाहिँ हिजो हुँदाखेरि हामीमा एउटा धार्मिक सद्भाव थियो। एक अर्कामा कसैको धर्म विरोध गर्दैनथ्यौ, ठिक छ, आफ्नो धर्म आफ्नै ढङ्गले गरिरहन्थ्यो। हेर्नुहोस्, हाम्रो के एक सबै मिलेर बस्थे। तपाईँलाई यो पनि म भनिदिन्छु, सायद यो 77 जिल्लामा धादिङ जिल्लामा, म धादिङ जिल्लाको वासी हुँ, धादिङ जिल्लामा जति क्रिस्चियन यो 77 जिल्लामा कहीँ छैन। त यो धादिङ जिल्ला क्रिस्चियन फैलाउने पनि फेरि अरू कोही होइन, यही तपाईँहरू पोखराको हाम्रो रिको मान्छे उहिले पोखरा भर्खर सुरु गर्ने आधारमा कालीबहादुर तामाङ भन्ने हुनुहुन्थ्यो। यहाँ पोखरामा चाहिँ यता चिसापानी कहाँ बस्नुहुन्थ्यो पहिला, उहाँले सुरु गर्नुभएको, म बच्चा हुँदामै। त अहिले चाहिँ हाम्रो गाउँ गाउँ क्रिस्चियनहरू छन्, तर हिजो त्यो क्रिस्चियन भए पनि हामी मिलेर बस्थ्यो, झगडा हुँदैन थियो। त आज झगडाको सुरु भयो। के तपाईँलाई थाहा छ, यो अघि धर्म के अरे दसैँ बहिष्कार, तिहार बहिष्कार गर्ने कसले सुरु गर्ने, कहिले सुरु गर्ने तपाईँलाई थाहा छ? यो जब 62-63 को आन्दोलनपछि यो सुरु भयो। यो सुरु हुँदाखेरि यसको तत्त्व के त भन्दाखेरि एउटा द्वन्द्व सुरु गर्ने कुरो यो हो। हेर्नुहोस्, यो बहिष्कारले हामीलाई, म तपाईँलाई एउटै कुरा भन्छु, जब एउटा उदाहरणमै आफ्नै घरको कुरा भनिदिन्छु। जब 62-63 को आन्दोलनपछि दसैँ तिहार आयो, दसैँ कुरा होइन, तिहार आउँदाखेरि हाम्रो चाहिँ चलन के छ भने तपाईँहरू बाहुन क्षेत्रीको एउटै चाहिँ बहिनीले टिका लगाएपछि हुँदो रहेछ। हाम्रो त बाजाको मात्रै होइन, बाजाको बाजे जम्मा गरेर चाहिँ नि यहाँ एकदम भोज लगाएर लाइन बसेर टिका लगाउने चलन छ हामी कहाँ चाहिँ, त्यस्तो छ। त हाम्रो दाजुभाइ जब यो आएपछि तिहार बहिष्कार गर्ने मैले भनेको चाहिँ मानेन। सबै यसो भन्दा किन यो चाहिँ बाहुन क्षेत्र किन मान्ने धर्म भनेर उहाँले बहिष्कार गरे। त मैले के भने, तिमीहरूले बहिष्कार मैले भने माने, बहिष्कार गर्ने गर। म त पहिल्यैदेखि चाहिँ नि एउटा हाम्रो सिंहरा दिदी छ, त्यहाँ गएर टिका लगाएर आउँछु भने म त्यहाँ गएर टिका लगाएर गएँ। त अब त्यो किसिमको चाहिँ नि सुरुवात भयो। त अहिले बल्ल बल्ल मैले दुईवटा बहिनी मात्रै, अर्को बहिनीलाई त बल्ल बल्ल सानो बहिनीलाई मनाएँ। त ठुलो बहिनी त्यो बेलामा दाई अरू दाईहरू कुरो सुनेर तपाईँले नमान, टिका लाउनु नमाने होइन, अब म लाउँदै लाउँदैन, उहाँले बहिनीले लाउँदैन मलाई। अब अर्को बहिनीले चाहिँ अब सुरु भयो फेरि लाउनु चाहिँ, तर यसको बिउ कसले रोप्यो त भन्दा त्यो बहिनीहरूलाई ती दाजुभाइलाई कन्भिन्स गर्न मलाई समय लाग्यो नि, पहिला वाक्कै उठिहाल्यो। हेर्नुहोस् त, मेरो भन्नु खोजेको कुरा के भने यसले द्वन्द्व गर्ने हो। अब अहिले चाहिँ हामी यो चाहिँ द्वन्द्व हिन्दूहरू भन्दा पनि अहिले हाम्रो चाहिँ जो अर्का कुरो सुनेर लाने, चाहे किराँत भनौँ, चाहे चाहिँ अब बुद्धिस्टहरू भनौँ, अरू यो धर्मावलम्बी वालाहरूले बढी चाहिँ यसलाई गरिरहेछ। त यो कुरा के भन्यो भने मलाई के लाग्छ भने हिन्दू राष्ट्र नभएको कारण यो सुरु भएको हो। यदि त्यो हो भने हिन्दू एउटा अम्ब्रेला रहन्थे, जसरी हिजो हामी बौद्ध मार्गीहरूले गुम्बा बनाउँथ्यौँ, स्तूप बनाउँथ्यौँ, सारा कुरा गर्थ्यौँ, अब त्यसलाई रोकेको थिएन नि त। तर आज चाहिँ नि के स्थिति भयो भने धर्मनिरपेक्ष हुन साथै हाम्रो मान्छे साथीहरूले निरपेक्ष र अब नेपाली कुरो पनि राम्रोसँग बुझ्छ जस्तो मलाई लागेन। धर्मनिरपेक्ष र चाहिँ नि सापेक्ष के बाहुन बाजेलाई थाहा छैन जस्तो लाग्यो मलाई। किनभने धर्मनिरपेक्ष भने के हो भने सब नेपाली शब्दकोश तपाईँले हेर्नुहोस्, धर्मनिरपेक्ष शून्य अपाङ्ग, त्यो के भया गर्नु नभए छोडिदिनु, के पनि होइन, के छैन निरपेक्ष। सापेक्ष भन्न साथ जब धर्म सापेक्ष भएपछि सबै धर्मको संरक्षण र सम्वर्धन गर्नु त्यो राज्यको जिम्मेवारी हुन्छ, त्यो देशको जिम्मेवारी, त्यो सरकारको जिम्मेवारी हुन्छ। त्यसमा हामी धर्म हिन्दू के अरे एकताको प्रति एउटा पहिचान र हिन्दु राष्ट्र हुनुपर्छ, धर्म सर्वधर्म सापेक्ष हुनुपर्छ हाम्रो मान्यता हो। यही कुरोमा हामी लागिरहेका छौँ हेर्नु। त्यस कारणले हिन्दूहरू जाग्नुपर्छ र हामीहरू एक भएर हिन्दू राष्ट्रको जुन आन्दोलन गरौँ, यसमा तपाईँले साथ दिनुहोस् भन्ने यहाँ अनुरोध गर्न चाहन्छु। जहाँसम्म राजाको कुरा छ हेर्नुहोस्, यहाँ 2 नम्बरमा राजासहितको लोकतन्त्र, हामीले महाधिवेशनले पास गरेको कुरा हुन् कि नेपालमा यो राज संस्थाले गर्दा यो नेपाल एकीकरण भएको हो। यो राज संस्थाले नै के अरे आफ्नो चाहिँ गतिलाई पनि त्यहाँ बाजीमा राखेर प्रजातन्त्र ल्याएको हो। त्यसकारण हाम्रो जस्तो देशमा जहाँ हामी 130वटा जात जातिहरू छन्, 125वटा भाषा बोल्छन्, 110वटा धर्म मान्छन्, हेर्नुहोस्, र विभिन्न जात जाति भएको ठाउँ एउटा एकताको प्रतीकको रूपमा र हिजो पनि यो देशलाई यो राज संस्थाले काम गरेको हुनाले, यो देशले एकीकरण गरेको हुनाले एकताको प्रतीकको रूपमा त्यहाँ शिरोमणिले भन्नुहोस्, त्यहाँ चाहिँ के भन्नु, जे भन्नु हुन्छ, त्यहाँ संवैधानिक भन्नुहोस्, पार्लियामेन्टको अन्तर्गत रहने गरी एउटा चाहिँ राज संस्था भए यो आवश्यक पर्छ। किन चुनावभन्दा माथि उठेको एउटा संस्था, त्यो राज संस्था चाहिँ हुनुपर्छ भन्ने हाम्रो ठहर हो। यो ठहरलाई सबै बिचमा, सबै पार्टीहरू बिचमा, सबै सर्वपक्ष बिचमा छलफल गरौँ। त एउटा मात्रै जबरजस्ती लिएर चाहिँ नराख्नु, त्यो पनि हुँदैन। जबरजस्ती लिएर राख्दाखेरि म भन्ने गर्छु, फ्रान्समा राज संस्था खत्तम भयो त त्यसको 2 वर्ष फेरि अर्को चाहिँ स्थापना ल्याएर स्थापना गर्यो, त्यो 2 वर्षभन्दा टिकेन। कसैले जबरजस्ती ल्याएको राज संस्था पनि दिगो हुँदैन। त्यो हामी सबै बसेर छलफल गर्नु यो आवश्यक छ कि छैन भने, जब जसै चाहिँ तपाईँले आर्थिक दृष्टिकोणले हेर्थ्यो भने राज संस्था त त्यो राजा हुन्जेलसम्म त्यो भूतपूर्व हुँदैन, त्यही बसिरहन्थ्यो भयो। अब राष्ट्रपति एउटालाई त अहिले हामीले गाडी घोडा, गाडीदेखि गार्डदेखि सबै यो राष्ट्रपतिले घरदेखि सबै व्यवस्था गरेको छ, तलब भत्ता दिइरहेको छ। अब अहिले हुने होला पनि उहाँ त अर्को चाहिँ हुनुहुन्न होला सायद, बोले अहिले एकजना राष्ट्रपति छ, अब उहाँ पनि भूतपूर्व भइहाल्छ। हेर्नुहोस्, अब भूतपूर्व सबै हुँदै जाँदाखेरि त या भोलि त त्यो राष्ट्रपतिलाई हामीले दिँदै तलब दिँदा दिँदै सिद्धिने स्थिति आयो। तलब मात्रै होइन, आर्मी पाल्नु पर्यो, पुलिस पाल्नु पर्यो, घर भाडा दिनु, पे दिनु, तलब दिनु पर्यो, अनि त कति वर्ष पर्ने? अब त्यो पैसा कहाँबाट आउने त? तपाईँ र मैले त्यहाँ ट्याक्स होइन, तपाईँ र मैले चाहिँ जुन चाहिँ कपडा लाएको छ, नुन खाएको छ, जुन चाहिँ कपडा लाएको छन्, गाडीमा चाहिँ यही के अरे गाडीमा हामी तेल हाल्छौँ, यसो तेरेपछि भ्याट तिरिहाल्छौँ हामीले। यो ट्याक्स जम्मा हो दिने त हो। त त्यस कारणले गर्दा एउटा सबैको मान्य, सबै पक्ष मान्य राज संस्था चाहिँ चाहिन्छ र यो हाम्रो पार्टीको ठहर हो। र यो सबैको हामीले मात्रै गर्ने, सबैको अगाडि राखिन्छ, हाम्रो भनाइ यो हो। त्यो कुरा पनि हाम्रो चाहिँ यसमा राखेका छन्, हाम्रो यो 22 बुँदेभित्र पर्छ। अर्को सङ्घीयताको विषयमा, यो हतारमा सङ्घीयता, यस्तो सानो देशमा 7वटा सङ्घ प्रदेश छन् हामीहरू। अब प्रदेशमा अहिले हेर्दाखेरि यो बिचमा एउटा झन्झटे एउटा बाटै अरू बढी खर्चिने जस्तो देखियो, हामीलाई लाग्यो त्यो कुरा, हामी गलत हुन सक्छौँ। तर यो कुरा पनि जनता प्रत्यक्ष मत बुझौँ न, जनताले जे ठिक छ, जनता ठिक छ भने गरौँ न भन्ने कुरा हामी जनमत, जनताको अभिमत लिनु पर्यो हाम्रो भनाइ हो। होइन भने हाम्रो दृष्टि यसमा के प्रश्न छ भने हाम्रो पार्टीको दृष्टिकोण केन्द्रमा एउटा बलियो सरकार, स्थानीय लेभलमा योभन्दा बलियो सरकार राखौँ, तेस्रो चाहिँ यो चाहिँ बिचको चाहिँ छोडिदिउँ। हाम्रो त्यो पार्टीको दृष्टिकोण यो हो, हामीले ठहर यो गरेका छन्। तर यसमा जनताको मत लिउँ अनि मात्रै यो अगाडि बढाउँ भन्ने, कार्यान्वयन गरौँ भन्ने हाम्रो आफ्नो पार्टीको कुरा छन्। यसमा सबै साथीहरूलाई यो निर्णय गर्न चाहन्छु। चौथो कुरा म तपाईँलाई भन्दा अघि सुरुमै हाम्रो राजेन्द्रजीले उठाउनु भएको देश यहाँ धेरै चाहिँ सरकार आयो, धेरै सरकारको व्यवस्था आयो, कोही कोही राणादेखि व्यवस्थाहरू आएको गयो। हेर्नुहोस् त, त्यहाँ भनौँ न राणाजम जाने शासन थियो, अब त्योभन्दा अब हाम्रो राजाको शासन थियो, त्यसपछि आएर चाहिँ अब प्रजातन्त्र आयो, बहुदलीय आयो, पञ्चायत आयो, सबै आयो। तर अहिलेसम्म हिसाबमा तपाईँले कहीँ सुन्नु भएको छ देश टुक्राउनु कुरा कहीँ सुनेको छैन, तपाईँले सुन्नु भएको छैन। यो कुरा हामीले अस्ति यो कुरा जुन किसिमको चाहिँ नि देश मधेस स्वतन्त्र हो भन्ने कुराको बारेमा त्यहाँ पोस्टर, पाम्लेट र चाहिँ ब्यानर बोलेर चाहिँ जुलुस निकाल्यो, आमसभा जुलुस निकाल्यो। त्यो चाहिँ सरकारले, स्थानीय सरकार ठुल्ठुलो त्यहाँ सरकारले हेरेर बस्यो। यस कुरा तुरन्त कारवाही गर्नुपर्छ भनेर हामीले यो तुरन्त कारवाही गर्नुपर्छ, हामीले चौथो माग यसमा राखेर ज्ञापन पत्र यो लेखेका थियौँ। त अकस्मात यो दुईटा चाहिँ सहमत भयो सरकारमा चाहिँ यो जुन पृथकतावादी भनौँ या यो देशलाई टुक्राउँ खोज्ने बिचमा चाहिँ सहमति भयो भन्दाखेरि त मैले त अध्यक्षलाई भने, अध्यक्ष अब अस्तित्व चाहिँ तपाईँले फेरि यो कुरा अध्यक्षले जुन ठाउँमा यो उठ्यो मधेसमा जनकपुरमा यो सुरु भयो, त्यही जनकपुरमै हामी आमसभा यो कुरा गऱ्यौँ। यो गर्न पाइँदैन, यो घोर विरोध गर्न सरकारले कारवाही गर्नुपर्छ भने। अनि त्यसपछि जब यो सम्झौता भयो, मैले अध्यक्षलाई भने, अध्यक्ष हाम्रो एउटा माग त पुरा भयो नि, मैले भने होइन यसो भयो भने त त्यो त राम्रै भयो। जब भोलि चाहिँ नि सम्झौताको कुरा आयो, आउँदाखेरि त जनमत सङ्ग्रह के अभिमत के जनमत सङ्ग्रह नभए न सरकार गृहमन्त्री जनमत सङ्ग्रह होइन भन्नु हो, तर जनमत सङ्ग्रह भने जनताको अभिमत भन्ने के त जनताले 5 वर्षमा संसद चुन्ने पठाउने, त्यो संसदले चाहिँ नि बहुमतको आधारमा देश छुटाउने कुरा गर्ने त त्यो गृहमन्त्रीकै कुरा गर्ने भने उहाँले उसले जनमत भन्यो, प्रत्येक जनताको मत दिने, उसले चाहिँ जनताको अभिमत भन्यो। अभिमत भन्ने के त भन्दा संसदकै पावर डेलिगेट गरे हुन्छ नि पार्लियामेन्टको सदस्यलाई, त्यही अनि ती संसदहरू पछि देश टुक्राउने कुरो गर्ने त यो जस्तो कुरा बडो डरलाग्दो कुरा। यसमा तमाम यदि सबै नेपाली हो, हामी नेपालीले हामी साथ छ भन्यो भने, हामी जिउँदो मान्छे भने यस्ता कुरालाई विरोध गरेर यसलाई चाहिँ उठ्नै दिनुहुन्न भन्ने मेरो दृष्टिकोण र हामीले पार्टीले पहिल्यै सुरु उठाइसकेको कुराहरू हो। त्यस कारणले यही चारवटा कुरा राख्न चाहन्छु तपाईँलाई। अब बढी म धेरै कुरा तपाईँहरू समक्ष अब यो समय पनि धेरै गाह्रो जस्तो लाग्यो, म राख्न चाहन्न। अन्त्यमा म तपाईँलाई सबैलाई के अनुरोध गर्छु भने यी कुराहरू पुरा गर्नलाई तपाईँहरूले हामीलाई साथ दिनुहोस्। तपाईँहरूसँग साथ माग्न आएको र मेचीदेखि महाकालीसम्म यात्रामा जुन किसिमले हामीले चाहिँ साथ पाउने हामी लक्षण देखाएको छ, हामीलाई समर्थन पाएको, हाम्रो चाहिँ एजेन्डा समर्थन गरेको छ, त्यही किसिमको यो गण्डकी अञ्चल अथवा यो पोखरावासी र यहाँको चाहिँ साथीहरू सबै चाहिँ दाजुभाइहरूले हामी सत्य कुरा बोल्छौँ, हामी झुट कुरो बोल्दैनौँ, हुने कुरा भोलि ठहर्ने कुरा गर्छौँ। हामीले जुन कुरा लाइन लिएको छ यो लाइनै सत्य कुरो हो, यो यही चाहिँ यसमा भोलि झुट सफा ठहर्दैनन्, सत्य ठहर्ने भएको हुनाले तपाईँ सबै साथीहरूले यो हाम्रो चाहिँ जुन किसिमको यो एउटा सकारात्मक के अरे रूप लिएन भने पनि यो सरकारले देखाएन भने हामी चैतको पहिलो हप्ताबाट हामी सङ्घर्षमा जानेछौँ, जनसङ्घर्षमा जानेछौँ। जनसङ्घर्षमा तपाईँ सबैले हामीलाई साथ दिनुहुने भन्ने आशा राख्दै मेरो आफ्नो कुराहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।